What's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को इन्काउन्टर बुकमा रहेको एन एपिसोड अफ वारको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त साथीहरू। एन एपिसोड अफ वार भनेको चाहिँ एउटा सानो स्टोरी रहेको छ जसलाई चाहिँ स्टेफन क्रेनद्वारा चाहिँ लेखिएको छ। सो यसको राइटर चाहिँ स्टेफन क्रेन हुन्। सो साथीहरू, यसको समरी स्टार्ट गर्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ यसमा भएको क्यारेक्टर्सहरूसँग चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु, किनभने तपाईहरुले चाहिँ क्यारेक्टर्स बुझ्नुभयो भने समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ है त। सो फर्स्टमा रहेको छ ल्युटेनेन्ट, सेकेन्डमा कर्पोरल, अनि जेनरल्स, अनि फोर्थमा सर्जन, अनि फिफ्थमा रहेको छ ल्युटेनेन्ट फ्यामिली। सो ल्युटेनेन्ट भनेको के हो? ल्युटेनेन्ट भनेको चाहिँ हुन्छ नि आर्मी पोस्टहरूमा हुन्छ नि लप्टेन कप्टेन भन्ने हुन्छ नि। सो त्यस्तै लप्टेन भनेको चाहिँ ल्युटेनेन्ट हो। कर्पोरल भनेको चाहिँ ल्युटेनेन्टभन्दा हल्का तलको, you can से तपाईहरुले चाहिँ सिपाही पनि भनेर बुझ्न सक्नुहुन्छ। र जेनेरल्स भनेको चाहिँ त्यो कर्पोरलभन्दा हल्का तलको, जेनेरल्स भनेको चाहिँ तपाईहरुले चाहिँ हवलदार भनेर पनि बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि आयो सर्जन। सर्जन भनेको त अभियसली तपाईहरुलाई थाहा छ होला है, त्यो अपरेसन गर्ने डक्टर। अनि अर्को रहेको छ ल्युटेनेन्ट फ्यामिली, लप्टेनको परिवार। सो साथीहरू, यो स्टोरीमा चाहिँ स्पेसली के को बारेमा चाहिँ लेखिएको छ अथवा के को बारेमा चाहिँ भनिएको छ भन्दाखेरि एउटा युद्ध मैदानमा भएको दुःखको घटनाको बारेमा चाहिँ यहाँ चाहिँ स्पेसली फोकस गरिएको छ। सो त्यो दुःखको घटना के हो र के भएर चाहिँ त्यो सिर्जना भयो त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ यो समरीमा चाहिँ भन्नेछु। सो यसको समरी स्टार्ट गरौँ त यो कसरी सिर्जना भएको छ यो स्टोरी। सो एक दिन के हुन्छ भन्दाखेरि चाहिँ आर्मी ब्यारेकमा चाहिँ ल्युटेनेन्ट अथवा लप्टेनले चाहिँ कर्पोरल र जेनेरलहरूलाई चाहिँ कफी बाँडिरहेको हुन्छ। सो कफी बाँडिरहेका हुन्छन् र कर्पोरल र जेनेरलहरू चाहिँ आफ्नो पालोको लागि पुरा लाइनमा उभिएर बसिरहेका हुन्छन् र सबैजना खुसी नै हुन्छन्। उनीहरू चाहिँ आफ्नो टर्न वाइज होइन कफी लिँदै होइन गइरहेका थिए र ल्युटेनेन्टले चाहिँ आफ्नो जुन चाहिँ कफी छ होइन कफी चाहिँ कर्पोरल र जेनेरलहरूलाई चाहिँ बाँडिरहेको हुन्छ। र त्यतिकैमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो ब्यारेक पछाडि चाहिँ एउटा ठुलो जङ्गल हुन्छ, एउटा फरेस्ट हुन्छ होइन, र त्यो जङ्गलबाट चाहिँ अचानक फायरिङ हुन्छ कि दुश्मनहरूले चाहिँ फायरिङ स्टार्ट गर्छन्। अनि फायरिङ स्टार्ट भएपछि चाहिँ त्यहाँ चाहिँ पुरा मान्छेहरूको चाहिँ भागमभाग हुन्छ। त्यहाँ चाहिँ मान्छेहरू चाहिँ चिच्याउँछन्, रुन्छन्, कराउँछन् होइन, पुरा फायरिङ भइरहेको छ नि त होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि फायरिङ भइरहेको बेलामा एउटा बुलेट आउँछ होइन, अनि आएर चाहिँ टक्क के ल्युटेनेन्ट लप्टेनको राइट ह्यान्डमा लाग्छ है। राइट ह्यान्डमा लागेपछि होइन ऊ चाहिँ रुन्छ, हेर्छ होइन, कसैले पनि उसलाई हेल्प गर्दैन के, किनभने उसको राइट ह्यान्डमा चाहिँ पुरा उसकी गोली लगाएको छ नि त होइन, अनि पुरा रगत बगिरहेको छ कि। र त्यस्तो हुँदा पनि होइन सबैजना त्यो छ नि त्यो कर्पोरल जेनेरलहरू होइन, त्यो हवलदार सिपाहीहरू है, तिनीहरू चाहिँ आफ्नै ज्यान मात्र बचाउन चाहिँ भागिरहेका हुन्छन्। तर त्यो ल्युटेनेन्ट आफूभन्दा जुन चाहिँ छ नि ठुलो लप्टेन होइन, त्यसलाई चाहिँ कसैले पनि बाल दिँदैन कि होइन, अनि वास्तै गर्दैनन्। अनि त्यसपछि चाहिँ ल्युटेनेन्ट चाहिँ आफ्नो जुन चाहिँ गोली लगाएको हात हुन्छ नि होइन, त्यसलाई समातेर ऊ चाहिँ हस्पिटल जान खोज्छ। र हस्पिटल जाने क्रममा उसले चाहिँ बाटोमा चाहिँ धेरै मान्छेहरू देख्छ र ती मान्छेहरूले पनि ल्युटेनेन्टलाई चाहिँ कुनै प्रकारको रेस्पेक्ट दिइरहेका हुन्नन्। रेस्पेक्ट भन्दा पनि मेन कुरो होइन सहयोगको भावना देखाइरहेका छैनन् कि त्यो मान्छेहरूले पनि होइन। त्यो मान्छेहरूलाई त छोडौँ होइन, त्यो छ नि ल्युटेनेन्ट होइन हस्पिटल जाने क्रममा बाटोमा चाहिँ ल्युटेनेन्टलाई चाहिँ कसलाई पनि देख्छ भन्दाखेरि चाहिँ पुरा त्यो कर्पोरल र जेनेरल छ नि जुन चाहिँ त्यो हवलदार र सिपाहीहरू होइन, तिनीहरू पनि हर्स राइडिङ गरिरहेका हुन्छन् कि होइन, घोडामा चाहिँ पुरा दौडिरहेका हुन्छन्। र त्यो कर्पोरल र जेनेरल जुन चाहिँ छन् हवलदार र सिपाही होइन, तिनीहरूले पनि त्यो ल्युटेनेन्टको अवस्थालाई चाहिँ बुझ्दैनन् कि। ल्युटेनेन्ट चाहिँ पुरा हातमा रगत बगाएर होइन गोली लगाएको छ, ऊ चाहिँ रुँदै कराउँदै होइन बाटोमा हस्पिटल जान खोजिरहेको छ, त्यो ल्युटेनेन्टलाई चाहिँ हेल्प गर्दैनन्, एउटा सहयोगको भावना राख्दैनन् कि। अनि त्यसपछि होइन ल्युटेनेन्ट जुन चाहिँ लप्टेन छ त्यो चाहिँ साह्रै दुखी हुन्छ होइन, आस मार्छ होइन। त्यसपछि ऊ चाहिँ हात समाउँदै ऊ चाहिँ हस्पिटलतिर जान्छ र हस्पिटल पुग्छ। र हस्पिटलमा पुग्दाखेरि त्यहाँ चाहिँ डक्टर आउँछ, एउटा जुन चाहिँ हेड हुन्छ नि अपरेसन गर्ने, त्यो सर्जन आउँछ होइन। अनि त्यो सर्जनले चाहिँ ल्युटेनेन्टलाई चाहिँ पुरा रेस्पेक्ट दिन्छ कि त्यहाँ आएपछि चाहिँ पुरा ओहो ल्युटेनेन्ट तपाईँको हात के भयो भनेर चाहिँ पुरा रेस्पेक्ट दिन्छ होइन, केयर गर्छ। अनि उसलाई चाहिँ पुरा अपरेसन थिएटरमा लान्छ। अनि त्यहाँ चेकअप गर्न लाँदाखेरि अनि त्यो सर्जनले चाहिँ के थाहा पाउँछ भन्दाखेरि अब चाहिँ ल्युटेनेन्टको हात चाहिँ काट्नुपर्छ भन्ने थाहा पाउँछ क्या, किनभने फुल्ली ड्यामेज भइसकेको हुन्छ क्या त्यो ल्युटेनेन्टको हात चाहिँ होइन, अब काट्नुपर्छ भन्ने अवस्थामा पुगिसकेको हुन्छ क्या। अनि जब त्यो सर्जन अथवा त्यो अपरेसन गर्ने जुन चाहिँ डक्टर छ नि त्यसले चाहिँ अब ल्युटेनेन्टको हात चाहिँ काट्नुपर्छ है भनेर जुन चाहिँ कुरा थाहा पाउँछ नि होइन, त्यसपछि होइन त्यो डक्टरले पनि ल्युटेनेन्ट अथवा लप्टेनलाई चाहिँ रेस्पेक्ट दिन्न के, हेला गर्न थाल्छ। के भन्छ भन्दाखेरि अथवा कसरी रेस्पोन्स गर्छ भन्दाखेरि त्यो डक्टरले चाहिँ अब यस्तो सेनाको नि के काम, अब चाहिँ यस्तो लप्टेनको नि के काम, एउटा सेना भएर अब यसको हात काट्नुपर्छ, अब यसको के काम, अब यसलाई त कसले पनि वास्ता गर्दैन, यसको हात त कुनै काम छैन, यसको हात नभएपछि अब कसले नै यसलाई चाहिँ अब रेस्पेक्ट दिन्छ र यो चाहिँ यो केही न कामको यो लप्टेन भएरै जाने भयो, यसको जिन्दगी अब सकियो भनेर चाहिँ एउटा त्यस्तो खालको एउटा नेगेटिभ रेस्पोन्स दिन्छ डक्टरलाई। त्यो अनि अपरेसन सक्सेस हुन्छ अनि ल्युटिनेन्टको हात चाहिँ काटिन्छ अनि ल्युटिनेन्ट चाहिँ आफ्नो एउटा हात मात्र झुन्डाएर आउँछ बाहिर। अनि आउँदाखेरि होइन उसले के देख्छ भन्दा त्यो ल्युटिनेन्टले चाहिँ होइन त्यो हस्पिटलभित्रको इन्भाइरोमेन्ट चाहिँ फुल्ली होइन पुरा बिमारीहरू चाहिँ पुरा आफ्नै पीडामा बसिरहेका छन्। त्यहाँ चाहिँ हरेक मान्छे के हरेक बिमारीको चाहिँ रोइरहेका छन्, कराइरहेका छन्, आफ्नो व्यथा चाहिँ त्यहाँ चाहिँ पोखिरहेका छन् के। र त्यतिकैमा ल्युटिनेन्टलाई होइन, ल्युटिनेन्ट भनेको त अलिकति हायर पोस्टको मान्छे हो नि त, ऊ भनेको त अलिकति सेनाको लप्टेन जस्तो मान्छे हो के। लप्टेन जस्तो मान्छेलाई चाहिँ त्यहाँ कसैले पनि रेस्पेक्ट दिन्न के, कसैले पनि एउटा डक्टर भन्ने जुन चाहिँ एउटा डक्टर भन्ने एउटा पेसाको मान्छे छ त्यसले पनि होइन त्यो हात भइन्जेलसम्म त रेस्पेक्ट दिन्छ के, केयर गर्छ। बट जब हात काट्नुपर्छ भन्ने कुरा थाहा पाउँछ नि त्यो डक्टरले समेत हेला गर्छ कि त्यो ल्युटिनेन्टले। सो त्यति धेरै भइसकेपछि चाहिँ ल्युटिनेन्टले चाहिँ आश मारिसकेको हुन्छ कि उसले चाहिँ कोहीपट्टि पनि आश राख्दैन कि। उसले के थाहा पाउँछ भन्दाखेरि चाहिँ जब मसँग मेरो पद थियो, जब म ल्युटिनेन्ट थिएँ, लप्टेन थिएँ, त्यति बेला मात्र मान्छे म मेरो अगाडि पछाडि थिए, मेरो बडीगार्डहरू थिए, मलाई चाहिँ होइन रेस्पेक्ट दिन्थे धेरै मान्छेहरूले, सलाम ठोक्थे। तर जब मेरो आज एउटा हात छैन, मेरो एउटा रेस्पेक्ट गर्नको लागि, मेरो केयर गर्नको लागि कोही पनि छैन, एउटा डक्टर समेतले मलाई हेप्यो, आज गाली गर्यो अथवा मलाई रेस्पेक्ट दिएन, केयर गरेन राम्रोसित भनेर चाहिँ एउटा लप्टेन अथवा ल्युटिनेन्टले चाहिँ आफ्नो मन चाहिँ दुखाइरहेको छ, ऊ चाहिँ होपलेस भएको छ। अनि ऊ होपलेस हुन्छ अनि ऊ होपलेस भएर चाहिँ ऊ आफ्नो घर फर्किन्छ। अनि आफ्नो घर फर्किँदा फेरि होइन ल्युटिनेन्टको परिवारमा चाहिँ सबैजना दुखी हुन्छन्, रुन्छन्, कराउँछन्, किनभने उसको एउटा हात छैन नि त, काटिएको छ नि त होइन। त्यही भएर सबैजना रुन्छन्, कराउँछन् अनि रुवाबासी चल्छ। अनि त्यतिकैमा चाहिँ यो स्टोरीको चाहिँ यहीँ इन्डिङ भएको छ। र या गाइज यही थियो यसको समरी, होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। र यो समरी अथवा यो स्टोरीमा चाहिँ मेनली फोकस गरेको भनेको चाहिँ एउटा युद्ध मैदानमा भएको एउटा दुःखको घटनालाई चाहिँ मेनली फोकस गरिएको छ। र यसको थिम अथवा यसको चाहिँ मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ जब मान्छेसँग चाहिँ एउटा प्रोपर प्रतिष्ठा हुन्छ, पद हुन्छ होइन, प्रोपर जागिरै हुन्छ, त्यति बेलासम्म मात्र मान्छेले रेस्पेक्ट गर्छन् र क्या। त्यसपछि होइन त्यो पद हटेपछि अथवा केही भयो भने आफूलाई कसैले पनि केयर गर्दैनन् र के। सो मेनली यही कुराले चाहिँ यहाँ फोकस गरिएको छ र राइटरले चाहिँ यही कुरालाई चाहिँ यहाँ देखाउन खोजेको छ। र या गाइज होप तपाईँहरूले बुझ्नुभयो होला। यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। And if you are new in my channel don't forget to subscribe and bell icon पनि दबाउनु होला। सो या यति भन्दै यो भिडियोबाट जान चाहन्छु। हस्त, जय नेपाल, जय टेक।